एउटा के भन्छ संयमित रूपमा आफ्नो कुराहरू राखिराख्नु भएको मैले पाएँ र यो मेरो के भन्छ अनुपस्थितिलाई नै स्वीकार गरिदिनु भएकोमा तपाईँहरूलाई बिचमा धन्यवाद दिन्छु। धेरै कुराहरू यहाँ can related, क्यानसँग नागरिक उड्डयन प्राधिकरणसँग सम्बन्धित प्रश्नहरूको जवाफ चाहिँ मलाई लाग्छ हाम्रो डिजी साहबले दिइसक्नुभयो होला। र तथापि एउटा चिज चाहिँ कुरा के पनि हो भने अघि मान्य धनञ्जयज्यूले पनि भन्नुभयो, नेपालमा नागरिक उड्डयनसँग सम्बन्धित क्षेत्रको विकास बिना अथवा अहिले भन्दाखेरि क्यानको मात्रै कुरा गरिरहेको छैन, मैले एनएससीको पनि कुरा गरिरहेको छु र अरू धेरै नागरिक उड्डयनसँग सम्बन्धित व्यवसायसँग सम्बन्धित अरूको पनि कुरा गरिरहेको छु। उहाँहरूको विकास बिनाको पर्यटनको दिगो विकास सम्भव अलि हुँदैन है। र टोटल्ली विदेशी के भन्छ एयरलाइन्स कम्पनीसँग र टोटल्ली प्राइभेट कम्पनीसँग मात्रै आधारित भएर वा उहाँहरूमा मात्रै भर परेर मात्रै के हाम्रो जस्तो अलि सानो मुलुकले मलाई लाग्दैन पर्यटक के अरे नागरिक उड्डयनको क्षेत्रमा र पर्यटनको क्षेत्रमा लामो फड्को मार्न सक्छ। त्यो कारणले हामीले धेरै चिजहरू गर्नुपर्ने छ। एक त हाम्रो टार्गेटेड टुरिस्टको सङ्ख्या, पर्यटकहरूको सङ्ख्यालाई नेपाल भित्राउन आवश्यक पर्ने पूर्वाधारको विकास हामीले कुन तहसम्म गर्ने हो, कहिलेसम्म गर्ने हो, त्यसमा हामी केन्द्रित हुनुपर्छ र नीतिगत रूपमा त्यसको टुङ्गो लगाउनुपर्छ। पहिला जस्तो हचुवाको भरमा एयरपोर्ट बनाउने होइन, देखियो त पोखराको एयरपोर्टको पारा पनि देखियो, भैरवाको एयरपोर्टको पारा पनि देखियो र अहिले तिनलाई सञ्चालन गर्नुपर्ने दायित्वमा आफू यहाँ बसिरहँदा केही न केही प्रगतिका समाचार तपाईँले सुनि नै राख्नु भएको छ। धेरै एयरलाइन्स कम्पनीहरू आउन तयार हुनुभएको छ, त्यो अलग चिज हो। तर उहाँहरू पनि कहिलेसम्म आउनुहुन्छ भने त जबसम्म प्यासेन्जर पाउनुहुन्छ। हामीले कति दिने हो र अब दिनु सक्नु, छुट दिँदा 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 अब आएकोमा उल्टो पैसा दिए मात्रै हो, रेत्ते आउनुहोस् खालि सिट रहेछ भने पैसा दिन्छु भनेर पनि उडाए मात्रै हो, त्यो त सम्भव छैन। हामी जस्तो मुलुकले त सम्भव छैन। जहाज आउनु मात्रै हाम्रो समस्या होइन नि त, जहाज ओह्राल्नु हाम्रो उद्देश्य होइन। जहाजभरि जहाज ओह्राल्नु र तिनमा चढेर आएका मान्छेहरू ओर्लिने बित्तिकै घर जाने होइन, ओर्लिने बित्तिकै होटल जाने मान्छे यात्रु ल्याउन खोजेको हामीले त अझै होइन। कतिपय साथीहरूले चाहिँ श्रम बजारसँग सम्बन्धित नेपालीहरूले चल्छ, एयरपोर्ट चलाउनु मात्रै उद्देश्य होइन नि त हाम्रो त, यातायातको साधनको रूपमा मात्रै एयरपोर्ट चलाउनु खोजेको होइन, हामीले त पर्यटन प्रवर्धनको एउटा माध्यमको रूपमा त्यसलाई चलाउनु चाह्यो नि त। त्यो रूपमा केन्द्रीकृत भएर सुधारात्मक कार्यहरू भइरहेका छन्, तपाईँले देख्नु भएको छ। अब हामी आउने बित्तिकै धेरै जस्तो हाम्रो चासो चाहिँ के हुँदो रहेछ भन्दा जनसरोकारको विषयसँग केन्द्रित भएर काम गर्ने आम कर्मचारी साथीहरूको पनि त्यही मनोदशा हुँदो रहेछ र नेतृत्वमा बस्ने साथीहरूको पनि त्यही मनोदशा हुँदो रहेछ। एउटाले टोयलेट फोहोर भयो भनेर फोटो हालिदिएपछि टोयलेटमा दौड्यो, फोहोर त छैन टोयलेटहरू, त्यो 3 महिना अगाडिको टोयलेटको फोहोर हाले हुँदो रहेछ है। अस्ति सगरमाथाको बेस के अरे सेकेन्ड बेस क्याम्पको होइन, क्याम्प 2 को चाहिँ फोटो आयो, भाइरल भयो, बिचमा फोहोर भयो सगरमाथा भनेर, जबकि आरोहीहरू ओर्लिँदै थिए, ओर्लिसकेपछि सफा गर्न बाँकी नै थियो, त्योभन्दा पहिल्यैको फोटो खिचियो र भाइरल गरियो भन्ने केही साथीहरूले कम्प्लेन गर्नुभयो क्या त्यहीँको। अब त्यो त अहिले नै फोहोरै होला है, फेरि मिङमाजीले त्यो कुरा, मान्य मिङमाजीले त्यसलाई अब चाहिँ फिट गर्नु होला मलाई पछि। तर त्यस्तो पनि कहिलेकाहीँ के हुँदो रहेछ, समस्या हाम्रो हुँदो रहेछ क्या। अब हामी पनि के गर्यौँ भन्दा जे जे समस्या आयो त्यतिको पछाडि दौडिने एउटा मनोदशाबाट गुज्रिन थाल्यौँ भने चाहिँ परिणाममुखी त हुँदैन, अनि प्रतिक्रियामुखी चाहिँ हुन्छौँ क्या हामी, प्रतिक्रियाको जवाफ दिँदै जाने, त्यसरी मात्रै हुँदैन। नीतिगत रूपमा नै केही न केही सुधारात्मक कार्यक्रमहरू गर्नुपर्छ भनेर हामीले काम गरिरहेका छौँ र यहाँ मान्य सबै सदस्य साथीहरूलाई म यसमा विश्वस्त हुन आग्रह गर्न चाहन्छु। र अघि मान्य धनञ्जय रेग्मीज्यूले धेरै कुरा, उहाँलाई धेरै पर्यटनको बारेमा धेरै जानकारी छ, अब तर अब हजुरको के भन्छ बुदागत कुराहरू चाहिँ बढी नीतिगत भन्दा पनि निर्देशनात्मक थियो, यसो गर्न ठिक हुन्छ उसो गर्न ठिक हुन्छ भन्ने खाले होइन। त्यो पोलिसीमा छलफल गरौँ, कस्तो कस्तो खाले पोलिसी बनाउँदा उपयुक्त हुन्छ त्यसमा छलफल गरौँ, म त्यसमा केन्द्रीकृत हुन चाहन्छु। र विशेष गरिकन मलाई लाग्छ यो आरोग्य पर्यटन वर्षसँग सम्बन्धित र आरोग्य पर्यटन वर्ष मात्रैमा सीमित नहौँ, हामी आरोग्य पर्यटन दशक पनि मनाउँदैछौँ मान्यज्यूहरू। हामीले आरोग्य पर्यटन दशकसँग सम्बन्धित भएर पनि कुराहरू राखौँ। यो वर्ष हाम्रो फोर्टिफिकेसनको हो। यो वर्ष आरोग्यका क्षेत्रमा सबैभन्दा ठुलो उपलब्धि के हो हामीले गरेको भन्नुहुन्छ भने अप्रिल 15 लाई संयुक्त राष्ट्र सङ्घले आरोग्य दिवसको रूपमा मान्यता दियो र यो हाम्रो प्रपोजिसन।